राजसपाको मधेस दौड, सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहद्वारा जनकपुरमा सम्बोधन। अब सबैभन्दा ठूलो पार्टी बनेर संसद छिर्ने लामिछानेको उद्घोष। जनकपुरमा बालेनको मैथिली भाषण, प्रधानमन्त्री बनेर मिटर ब्याज पीडित र उखु किसानको आँसु पुछ्ने प्रतिबद्धता, भन्छन् अधिकार माग्न काठमाडौँ जानु नपर्ने वातावरण बनाउँछु। झापा 5मा हाई भोल्टेज भिडन्त, स्थान अधफुकुवापछि गृह जिल्ला फर्किए ओली, बालेनसँगको चुनावी टक्करले देशकै ध्यान झापातर्फ। दुर्गा प्रसाई पोखराबाट पक्राउ, निर्वाचन आयोगलाई 52 करोड खुवाएको आरोप परेपछि कानुनी फन्दामा, साइबर अपराध वा सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी। वामदेव गौतमले पाएनन् चुनाव लड्ने टिकट, राष्ट्रिय सभा त्यागेर प्रतिनिधि सभा ताकेका नेता अन्तिम समयमा रेसबाट बाहिर, बर्दियामा थारू उम्मेद्वारलाई बाटो खुल्ला गरेको भनाई। तामाङ समुदायमा सोनाम लोसारको रौनक, सर्प वर्ष बिदा भई घोडा वर्ष सुरु, 2862औं नयाँ वर्ष मनाउन टुँडिखेलमा झाँकी र उत्सव। बैंककमा हुने राइजिङ स्टार्स महिला एसिया कपको तालिका सार्वजनिक, भारत र पाकिस्तानसँगै नेपाल कठिन समूहमा, फेब्रुअरी 13मा पाकिस्तानसँग पहिलो भिडन्त। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु आइसकेका छौँ। आज मिति 2082 साल माघ 5 गते सोमबार, तदनुसार 19 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भर्खरै राजसपा प्रवेश गरेका बालेन्द्र शाहले आज मधेसबाट संयुक्त रूपमा राजनीतिक बिगुल फुकेका छन्। मधेसको जनसभालाई सम्बोधन गर्दै लामिछानेले जेनजी आन्दोलनमा बालबालिकामाथि गोली चलाउने सरकारको अन्यायको हिसाब गरिने चेतावनी दिए। आफूलाई षड्यन्त्रपूर्वक संसदबाट निकालिएको दावी गर्दै उनले अब सबैभन्दा ठूलो पार्टी बनेर संसद छिर्ने उद्घोष समेत गरे। बालेनसँगको 5 मिनेटको वार्ताले नै देश बदल्ने सपना सुनिश्चित गरेको बताउँदै लामिछानेले भने, मैले बोलेर विश्व रेकर्ड राखेँ, तर अब बोल्नु पर्दैन, काम गरेर इतिहास लेख्ने हो। मधेसमा पहिले रोपेको राजनीतिक बिउ अहिले फल लागेर लहलह भएको दावी गर्दै उनले अब कोही मधेसवादी वा हिमालवादी नभई सबै नेपालवादी हुनुपर्नेमा जोड दिए। बालेनको साथले आफूलाई जेल जान पनि डर नभएको उल्लेख गर्दै लामिछानेले देश छाडेकालाई फर्काउने अभियानमा लाग्न कार्यकर्तालाई आह्वान समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँको मेयर पदबाट राजीनामा दिए लगत्तै जनकपुर पुगेर राजनीतिक माहौल तताएका छन्। मैथिली भाषामा सम्बोधन सुरु गर्दै शाहले जनकपुरलाई डेस्टिनेसन वेडिङको केन्द्र बनाउनु पर्नेमा जोड समेत दिए। मधेसमा उखु किसान र मिटर ब्याज पीडितहरू न्यायका लागि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य गर्न आफू प्रधानमन्त्री बनेर समस्या समाधान गर्ने उनको दावी छ। अधिकार माग्न काठमाडौँ जानु नपर्ने वातावरण बनाउन प्रदेशहरूलाई अझ मजबुत बनाउनु पर्नेमा उनले जोड दिए। शिक्षा र स्वास्थ्य निशुल्क हुनु नै वास्तविक समाजवाद भएको बताउँदै शाहले अब आफू मेयरको जिम्मेवारीबाट मुक्त भई देश बनाउने महाअभियानमा लागेको प्रश्न पारे। म मधेसी प्रधानमन्त्री बन्नका लागि मात्र होइन, देशमा सही सरकार बनाउन र काम गर्न आएको हुँ भन्दै उनले मधेसी जनतासँग साथ र सहयोगको अपिल समेत गरे। मेडिकल व्यवसायी एवं अभियानकर्मी दुर्गा प्रसाईलाई प्रहरीले आज पोखराबाट पक्राउ गरेको छ। निर्वाचन आयोगको विश्वसनीयतामाथि गम्भीर आँच आउने गरी भ्रामक प्रचार गरेको आरोपमा उनलाई पोखरा विमानस्थल नजिकैबाट नियन्त्रणमा लिइएको हो। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद र निर्वाचनको प्रसङ्गलाई जोडेर प्रसाईले आयोगका पदाधिकारीले 52 करोड रुपियाँ घुस लिएको दावीसहितको भिडियो सार्वजनिक गरेका थिए। सोही अभिव्यक्ति पूर्णत निराधार र भ्रामक रहेको ठहर गर्दै आयोगले कारबाहीका लागि गृह मन्त्रालय मार्फत प्रहरीलाई पत्राचार गरेको थियो। उनीमाथि साइबर अपराध वा सार्वजनिक शान्ति विरुद्धको कसुरमध्ये कुन मुद्दा चलाउने भन्ने बारे काठमाडौँ ल्याएपछि थप अनुसन्धान र कानुनी परामर्श हुने प्रहरीले जनाएको छ। संवैधानिक निकायको छवि धमिल्याएको विषयमा प्रहरीको साइबर ब्युरोले पनि सूक्ष्म अनुसन्धान गरिरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम यसपटकको प्रतिनिधि सभा निर्वाचन नलड्ने भएका छन्। प्रतिनिधि सभा सदस्य बन्ने तयारीका साथ 1.5 महिना अघि नै राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका 77 वर्षीय गौतम अन्तिम समयमा टिकट नपाएपछि चुनावी रेसबाट बाहिरिएका हुन्। बर्दिया क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने चर्चा रहे पनि दुवै क्षेत्रमा बाहुन उम्मेद्वार मात्रै हुने अवस्था देखिएपछि आफूले थारू समुदायको प्रतिनिधित्वका लागि सिट छाडेको उनले दावी गरे। गौतमले पार्टीले अब बर्दिया 1बाट विष्णुप्रसाद थारू र बर्दिया 2बाट सुरेश पन्तलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। 2048 सालदेखि नै चुनावी राजनीतिमा सक्रिय गौतमले 2070 सालमा दुई क्षेत्रबाट चुनाव जिते पनि 2074मा भने बर्दियाबाटै पराजित भएका थिए। अन्य कुनै पनि क्षेत्रबाट चुनाव नलड्ने घोषणा गरेका गौतमको यो निर्णयलाई कतिपयले जनताको सेन्टिमेन्ट बुझेको रूपमा लिएका छन् भने कतिपयले उनको संसदीय यात्राको अन्त्यका रूपमा हेरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामो अन्तरालपछि आफ्नो गृह जिल्ला झापा पुगेका छन्। भद्रपुर विमानस्थल ओर्लिएका ओली आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्दैछन्। गत भदौको जेन्जी आन्दोलनपछि गठित उच्चस्तरीय जाँचबुझ समितिको सिफारिसमा उनीमाथि लगाइएको स्थान हद फुकुवा भएपछि ओली पहिलो पटक सार्वजनिक कार्यक्रमका लागि बाहिरी जिल्ला पुगेका हुन्। समितिको बयान र प्रक्रिया सकिएसँगै उनलाई चुनावी मैदानमा उत्रन बाटो खुलेको छ। यता सोही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि चुनाव लड्ने पक्का भएको छ। पूर्व प्रधानमन्त्री ओली र काठमाडौँका पूर्व मेयर बालेन बीचको यो प्रतिस्पर्धाले झापा क्षेत्र नम्बर 5लाई देशकै सबैभन्दा रोचक र हट सिट बनाएको छ। तामाङ समुदायले आज माघ शुक्ल प्रतिपदाका दिन आफ्नो मौलिक नयाँ वर्ष अर्थात् सोनाम लोसार पर्व हर्षोल्लासका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार 2862औं वर्ष सुरु भएको छ भने सर्प वर्ष पुरा भई घोडा वर्षमा प्रवेश भएको छ। पर्वको अवसरमा काठमाडौँको टुँडीखेल, बौद्ध र स्वयम्भू क्षेत्रमा विशेष कार्यक्रमहरूको आयोजना गरिएको थियो। नेपाल तामाङ घेदुङको अगुवाईमा टुँडीखेलमा शनिबारदेखि नै 3 दिने लोसार महोत्सव भएको छ, जहाँ ताम्बा, बोन्बो र लामाहरूको विशेष सांस्कृतिक झाँकी तथा परम्परागत नृत्यहरू प्रदर्शन भएका छन्। प्रकृति पूजक यो पर्व नेपालका तामाङ, होलमोह, थकाली सहित विभिन्न समुदायले मनाउने गर्छन्। करिब 4700 वर्ष पुरानो मानिने यो परम्परा नेपाल बाहेक चीन, मङ्गोलिया र जापान लगायतका देशमा पनि मनाउने गरिन्छ। 12वटा पशुपक्षीको नामबाट वर्ष गणना गरिने यो पर्वले प्रकृति र मानवबीचको गहिरो सम्बन्धलाई उजागर गर्दछ। एसियन क्रिकेट काउन्सिल एसिसीले थाइल्यान्डमा आयोजना हुने राइजिङ स्टार्स महिला एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। फेब्रुअरी 13 देखि 22 सम्म T20 फर्म्याटमा हुने प्रतियोगितामा नेपाल कठिन मानिएको समूह एमा परेको छ। नेपालको समूहमा भारत ए, पाकिस्तान ए र युएई रहेका छन्। नेपालले आफ्नो पहिलो खेल फेब्रुअरी 13मा पाकिस्तान ए विरुद्ध खेल्नेछ भने त्यसपछि युएई र भारत एसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा बङ्गलादेश ए, श्रीलङ्का ए, मलेसिया र आयोजक थाइल्यान्ड रहेका छन्। कुल 8 टिम सहभागी हुने प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा हुनेछन्। समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन् भने फाइनल खेल फेब्रुअरी 22मा हुनेछ। युवा र उदयमान खेलाडीहरूका लागि यो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता देखाउने सुनौलो अवसर हुने विश्वास गरिएको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।